सो गाइज, मैले चाहिँ सर्प पक्रिन लागेको छु आज चाहिँ, र यो प्लास्टिकमा हाल्नु लागेको छु भन्दिनँ म होइन। आज चाहिँ म सर्पको काँजुले रहेछ यहाँ यति लामो, देखाइदिनुहोस्, लामो न लामो। र यो सर्पको काँजुले चाहिँ म सर्लक्क टिपेर यहाँ हाल्दैछु होइन। तर यो सर्पको काँजुले टिप्दा त मलाई फेरि घरमा राख्दा त केही हुँदैन होला नि त होइन। के आउँछ हौ सर्प?
खोइ
नआउनु पर्ने हो यो सर्प कहिले अब कस्तो हुँदछ है,
पानीले कुटेर
क्लिक क्लिक हुँदछ। यो सर्पको काँजुली चाहिँ एकजना साथीले मगाएको छ कि, अनि नचोडाइ ल्याउनु भनेको छ। तर यो अस्ति नै भएको रहेछ खास गरी। आमामा कत्रो मुख हुँदो रहेछ, डर डर लाग्दो रहेछ। कति ठुलो हो सर्प पनि, राम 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 है। कस्तो हुँदो रहेछ, त्यसै डर लाग्छ सर्प छुनुलाई। साँच्चै हो त, लास्टै डर लाग्छ क्या।
यत्रै न अस्ति नै फ्यालेको
त्यो त 8 फिट थियो लामो।
यो झन्डै त्यस्तै छ होला।
कस्तो हुँदो रहेछ यार। ल
आमामामा फाइनल्ली भेला बनाइसक्यो।
अब यसलाई चाहिँ म या कस्तो हुँदो रहेछ, अस्ति त नछुको मैले त्यो। ल यसलाई चाहिँ म अब चट्ट राख्छु। यसलाई त घरमा त राख्दिनँ, भरे राति आएन कि गरेर पुरा खोलमातिर राख्नुपर्छ। ल
कहाँ हो पाहाडमा कि मधेस हौ?
तल लेटाङ मधेसबाटै मगाएको छ क्या। अनि अब यसलाई चाहिँ टक्क लगाएर दिन्छु, किन आऊ नि टक्क सिँगै ल्याउनु भनेको छ, अब दिन्छु। र यसको के हुन्छ कनि अर्थ होइन, यो राख्दा के हुन्छ, यो केमा काम लाग्छ भनेर चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला, मलाई चाहिँ थाहा छैन गाइस। अनि र राम्रै हुन्छ भने चाहिँ म अरू पनि खोजेर राख्नेछु। धन्यवाद।